झ्याप्प लाएर म के भन्न चाहन्छु भने नमस्ते सबैजनालाई, नमस्ते सबैलाई। आज म यहाँ तपाईँहरूलाई हँसाउन आएको र तपाईँहरू अझ हँसाउनु। म त रेस्टुरेन्टको काम गर्दा गर्दा धेरै रोइसकेको मान्छे। रेस्टुरेन्टमा काम गर्नेलाई थाहा हुन्छ है, को कोले रेस्टुरेन्टमा काम गर्नुहुन्छ। अब सुरुवाती दिनमा अब रेस्टुरेन्टमा काम गर्नु भनेको के हो थाहा छ? ग्राहकले दाइ पानी दिनुहोस् भन्छ, म भित्रभित्रै सोच्छु पानी त दिन्छु तर यसमा मेरो आँसु मिस्यो भने चाहिँ नसोच्नु होला है भन्छ। सुरु सुरुमा यो रेस्टुरेन्टमा काम गर्नु त गाह्रो हुन्छ नि त, होइन? पहिलो दिनको नेचुरल अनुभव, रेस्टुरेन्टमा काम गर्दै पहिलो दिन नेचुरल अनुभव चाहिँ कसले गर्नुभएको छ? पहिलो दिन मालिकले भने काम सजिलो छ है, बस मुस्कुराइरहनु, वेटर गर्दा मुस्कुराइरहनु भन्छ नि। मैले पनि मुस्कान दिएँ, त्यो मुस्कान त्यत्तिकै हरायो जब मालिकले तलबको कागज देखाए, मुस्कान त खाइदिए तलबले। अहिले मालिकले भन्छ वेटर भएपछि हाँसिरहनु भन्छ, अब तलब देखायो त्यो हाँसो मरिगए निक्ले। को कोलाई यस्तो भएको छ? अब रेस्टुरेन्टमा कहिलेकाहीँ वैज्ञानिक ग्राहकहरू पनि वैज्ञानिक हुन्छ क्या। हामी कहाँ एकजना ग्राहक आउँछन्, पानी माग्छन् 17.6 डिग्रीको, भाइ यो कस्तो खालको पानी भाइ? म सोच्छु दाजु पानी NEA को मिटर पढ्ने त होइन, त्यो पानी लिन खोज्दा म कुकी देवी भित्रभित्रै नसाको साथी जस्तो बन्द, यो तापक्रम मिल्दैन, जहाज क्र्यास हुन्छ हुनसक्छ है भनेर चाहिँ मैले भनिदिएँ। अर्डर पनि एकदम फिल्मी शैलीमा हुन्छ क्या। एकजना दिदी आइन्, मलाई मोमो चाहियो तर सस मसालेदार होइन, न रातो न पहेँलो न हरियो, अलिकति चलेन अनि तेल अलिक कम तर स्वाद भने चाहिँ खोली नाचोस्। अब यो कस्तो खालको, यो के भयो, न हरियो न मसालेदार होइन, मोमोको खोस्टा मात्रै खाऊ दिदी भनेर भनिदिएँ। मैले भने दिदी यो मोमो हो कि कस्मेटिक मेकअप ओभर हो होइन? अब यति पनि अर्डर हुन्थ्यो त, न रातो चाहियो, मसलादार पनि चाहिएन, पहेँलो पनि चाहिएन। ए दिदी यो कस्मेटिक अर्डर जस्तै भयो कि? अर्को ग्राहक त झन् खतरा क्या, भन्छ दाइ momo chowmein fry rice burger soup अनि फ्रिज जे छ सबै ल्याऊ। मैले सोधेँ सर तपाईँ खाना आउनुभएको हो कि खाना आउनुभयो हो कि स्टोर क्लियर गर्न आउनुभएको हो भनेर सोधेँ। उहाँ भन्छन् चिट डे हो। म सोच्दैछु तपाईँ त चिट डे होइन, रेस्टुरेन्टको डिलिट पो हो कि डिलिट डे पो हो जस्तो छ। किचनभित्रको असली झन्झट यो कुकी दाई, दाईको रिस त किचनको तापक्रम भन्दा नि तातो। मैले 17.6 डिग्री पानी कुरा गरेपछि उहाँको अनुहार हेर्दा लाग्थ्यो यो नानीलाई बाहिरै लैजाऊ नत्र तिमीलाई 17.6 डिग्रीमा डुबाएर राखिदिन्छु। सर्भरको दुःख, सर्भरलाई पनि दुःख हुन्छ, यो वेटरहरूलाई पनि दुःख हुन्छ। ग्राहकलाई खाना पुर्याउन लागेको चिप्लिए ग्राहक भन्छ नि, हेर न वेटरको, वेटर ध्यान देऊ। म भन्छु सर ध्यान त दिन्छु तर तपाईँले मागेको अन्डा आकार प्लेट त छैन, अहिले म जति तर्सियो हिँड्दैछु म नै अन्डा आकार बन्दैछु अरे। दिनको अन्त्य मालिक आएर सोध्नुहुन्छ कस्तो रह्यो दिन? मैले भने मालिक मलाई एकचोटि मोमो बफमा राखेर 17.6 डिग्री चिस्याएर पठाइदिनुहोस्, आज ग्राहकहरूले त मेरो आत्मालाई नै स्टिम बनाइदिए। ग्राहकहरूले कहिलेकाहीँ गाह्रो बनाउँछ नि स्टिम बनाउँदा सोध्दा सोध्दै। रेस्टुरेन्टमा काम गर्दा मैले के सिकेँ भने ग्राहक सधैँ ठिक हुन्छन्, तर अर्को दिन यही ग्राहकलाई बाटोमा भेटेँ, ट्राफिकले तानेको रहेछ। लसुनको मुखले भन्थ्यो दाइ आज 17.6 डिग्रीको पानी पाइन्छ? मैले भने होइन सर आज 100 डिग्रीको चिया छ एउटै सिपमा अरे। धन्य बिदा हुन चाहन्छु, हस्त धन्यवाद। रेस्टुरेन्टमा काम गर्दाखेरि चाहिँ को कोलाई यो को कोसँग मेल खायो है, को कोले यस्तो भोग्नु भएको छ विदेशी रेस्टुरेन्टमा काम गर्दाखेरि?